हेलो एभ्रिवान, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज म लिएर आएको छु एक बिरयानीको रेसिपी। एकदमै सजिलो तरिकाले सिम्पल इन्ग्रेडियन्ट्समा नै हाम्रो घरभित्र भएको कम्ती सामानमा नै हामी यसरी बनाउन सकिन्छ यो बिरयानी चाहिँ, र तपाईहरुसँग पनि म सेयर गर्न लागिरहेको छु। यहाँ चाहिँ मैले लिइसकेको छु 1 केजीभन्दा अलिकति कम्ती मात्रामा बासमती चामल। यो लामो लामो खालको बासमती चामल लिएको छु र यसलाई धोएर एकछिन अलग्गैतिर राख्नेछु। र यतापट्टि मैले प्याजलाई पनि सँगसँगै खुराउँदैछु। यसलाई चाहिँ लामो लामो सेपमा काटेर चाहिँ यसलाई खुराउँदैछु। यसलाई चाहिँ फ्राई गरेर अलग्गै राख्नुपर्नेछ। र यता चामल पनि यहाँनिर म बोइल गर्न लागिरहेको छु। अनि चामललाई चाहिँ कम्ती मात्रै पकाउनु पर्नेछ र यसमा चाहिँ मैले अलैँची, तेल र अलिकति नुन हाल्नेवाला छु र यसलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ एकछिन कम्ती बोइल गर्नुपर्छ, पुरै पकाउनु हुँदैन, कम्ती मात्रै पकाएर चाहिँ यसलाई राख्नुपर्नेछ। र यता मैले अन्डा र आलु पनि बोइल गरिसकेको छु, देख्नु सक्नुहुन्छ। यो अन्डा र आलु मिक्स गर्न लागिरहेको छु। र अर्को मेन इन्ग्रिडियन्ट्स भनेको मैले यहाँनिर पुदिना पनि ल्याएर राखेको छु। अनि यो कम्ती ठिक्कैको मात्रामा पाकिसकेर चाहिँ यसलाई तारेर चाहिँ अलग्गै राखेको छु चामललाई। र यता मसलाहरू मिक्स गर्न लागिरहेको छु। हर्दी हालेँ, विशेष गरी बिरयानी मसला चाहिँ हुनु पर्यो। अनि यहाँ मैले जिरा र धनियाँ हालेर चाहिँ यसलाई मैले पानीमा भिजाइरहेको छु। साथसाथै यता मैले अन्डा पनि फ्राई गर्न लागिरहेको छु। गोल्डन ब्राउन पारेर चाहिँ मैले यसलाई निकाल्दैछु। अनि यहाँनिर प्याज अलग्गै फेरि अर्को काटेको मैले यहाँ हालेँ, तेजपत्ता हालेँ, यहाँ दालचिनी हालेँ र ल्वाङ हालेँ र यहाँनिर अलैँची पनि हाल्न लागिरहेको छु। हरियो खालके छोटो खालके अलैँची हाल्न लागिरहेको छु। र यो चाहिँ अदुवा र लसुन कुच्याएर हालेँ र अघि राखेको मसला चाहिँ मैले मजाले पकाएर चाहिँ यसलाई मजाले पकाइसकेपछि चाहिँ कम्ती मसला त्यहीँ राखेँ र माथिबाट अघि पकाएको हामीले चामल माथिबाट एक लेयर हालेँ र आलु हालेँ र अघि पाकेको मसला कम्ती छरेर घिउ हाल्दैछु। यसरी पुदिना पनि हालेँ र यसरी नै स्टेप स्टेप गरेर हामीले राख्नेछौँ। र यो चाहिँ फुड कलर हो, फुड कलर यो कलरको लागि मैले हालेँ र माथिबाट अघि फ्राई गरेको प्याज माथिबाट हाल्दैछु। त्यस्तै गरेर हामीले सेम प्रोसेस हामीले गर्नुपर्छ। र एक लेयर फेरि मैले चामल हालेँ, अघिको चामल, अनि माथिबाट अन्डा, फेरि बोइल गरेको अन्डा, आलु र फ्राई गरेको प्याज, पुदिना हालेँ र सेम प्रोसेस अघिको मसला पकाएको मसला अनि माथिबाट फुड कलर हालेर फेरि अर्को लेयर हामी चामल हाल्न सक्छौँ। यो चाहिँ एकदम सिम्पल तरिका हो, हामीले घरमा नै यसरी कम्ती इन्ग्रिडियन्ट्समा यसरी बनाउन सक्छौँ। यदि तपाईँहरूलाई बिरयानीको तलतल लागेको छ, बजारमा गएर खानु मन लागेको छ भने हामीले घरमा नै सिम्पल तरिकाले यसरी बनाउन सक्छौँ। र मेन इन्ग्रिडियन्ट्स चाहिँ यसको चाहिँ मसला हो र पुदिना हो, यहाँनिर देख्न सक्नुहुन्छ। अनि घिउले चाहिँ एकदम मिठो फ्लेभर दिन्छ। यसलाई एकछिन कम्ती फ्लेममा यसरी राखेँ र एकछिनबाट हामीले 5-10 मिनटमा यसरी देख्न सक्नुहुन्छ पाकिसकेको छ। कम्ती फ्लेममा पकाउनु पर्छ पकाउँदाखेरि चाहिँ। अनि मजाले मिक्स गरेर चाहिँ सर्भ गर्न लागिरहेको छु। देख्न सक्नुहुन्छ एकदमै टेस्टी डेलिसियस मेरो रेसिपी, बिरयानीको रेसिपी यहाँनिर रेडी भइसकेको छ। अनि साथमा चाहिँ मैले दाल बनाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ।